सम्पूर्ण मैदानबाट आफ्ना सम्पूर्ण उम्मेद्वारहरूलाई किन फिर्ता बोलाइरहेको छ? किन निर्वाचनमा जान चाहिरहेको छैन? देशको विषम परिस्थितिलाई अङ्गीकार गर्दै थुप्रै राजनीतिक दलहरू, जम्मा 143वटा राजनीतिक दलमा आज आधा भन्दा बढी राजनीतिक दलहरू राष्ट्रिय सहमति खोजिरहेको छन् अनि मात्र निर्वाचनमा जाउँ भनेर सरकारसित आग्रह र अनुरोध गरिरहेको छन्। तर सरकार केही स्वार्थ पूरा गर्नको लागि केही मुठीभर दल र पार्टीका व्यक्तित्वहरूलाई शिखरमा पुर्याएर सत्ता सुम्पिने यो र त्यो स्वार्थको लागि निर्वाचन भनिरहेको छ। म सम्माननीय अन्तरिम सरकारको प्रधानमन्त्री मात्र नभएर तपाई ममतामयी मातृवात्सल्य बोक्ने आमा पनि हुनुहुन्छ। तपाई एउटा व्यक्ति र एउटा परिवारको मात्र आमा होइन, ती 2 करोड 90 लाख नेपाली जनताको आमा हो, नेपाली जनताको अभिभावक हो। आज जो चुनावमा गएका राजनीतिक दल छन् त्यसको पनि अभिभावक हो र जसले चुनावमा यी यी कुराहरू पुरा गरेर जाउँ भएर आवाज उठाइरहेका छन्, जसले धर्मको पक्षमा, राष्ट्रको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा बोलेका छन्, उनीहरूको भनाइलाई, उनीहरूको आवाजलाई तपाईसम्म ल्याइ पुर्याएका ज्ञापन पत्रलाई तपाई ममतामयी माताले उपहास गरिरहनु भएको छ। तपाईको हिजो मात्रै आएको अभिव्यक्ति, सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईलाई म यो लोकप्रिय मिडिया मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु, तपाई मेरो पनि आमा हो, 2 करोड 90 लाख नेपाली जनताको आमा हो। दुर्गा प्रसाईको पछाडि दुई चारवटा पार्टी लागेको छन्, झर्ला र खाउला भनेर हिँडेको छन्, उनीहरूसित न मान्छे छन्, न नागरिक छन्, न भोटर छन्, उनीहरू यसरी हिँडेको छन् भनेर तपाईले जुन उपहास गर्नुभएको छ, यो देशमा भएका ठुला राजनैतिक दलले पनि जुन विधि पद्धति र सरकारले राखेको म्यान्डेट पुरा गरेर दल दर्ता गरेका छन्, हामी अहिले निर्वाचनमा नगएका सम्पूर्ण राजनीतिक दलले पनि त्यही विधि पद्धति नियम पालना गरेर जनताको अभिमतबाट शनाखत गरेर राजनैतिक दल दर्ता गरेर दल दर्ताको हिसाबले हामी सबैभन्दा कान्छो राजनीतिक पार्टी हो। हामी पनि निर्वाचनमा जानको लागि, हामी पनि जनताको अभिमत लिएर जनताकै पीडा, दुःख, अभाव र छटपटीमा मलमपट्टि लगाउनको लागि अगाडि बढेका थियौँ। यसै सन्दर्भमा निर्वाचनभित्र भएका, निर्वाचन पद्धतिभित्र भएका थ्रेसहोल्ड जस्ता घातक नीति र नियमहरू, खर्चिलो निर्वाचन पद्धति, राष्ट्रिय सहमति बिना गरेको निर्वाचनले हिजो भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, हिजोको एउटा गठबन्धन निर्वाचित गठबन्धन सरकारलाई पनि 24 घण्टाभित्र युवा भाइ बहिनीहरूले गरेको आन्दोलनले फ्याँक्न, सरकार छोडेर भाग्न विवश बनायो। भोलि त्यो घटना, त्यो दुर्घटना पुनः नदोहोरियोस्, जे मकसदका लागि अन्तरिम सरकार गठन भयो, भाद्र 23 र 24 गते जे उद्देश्य राखेर जेनजी भाइ बहिनीहरूले आन्दोलन गरे, त्यो आन्दोलनको उद्देश्य प्राप्ति गरौँ, राष्ट्र सहमति जुटाउँ, संविधानभित्र भएका विवादित कुराहरूलाई अन्त्य गरौँ र सबैलाई अब निर्वाचनको लागि निर्वाचन होइन, अबको निर्वाचनबाट एउटा परिणाम आओस्, देशमा दिगो शान्ति होस्, फेरि पनि कुनै पनि राजनीतिक दल, सामाजिक सङ्गठनहरूले राष्ट्रको लागि, जनताको लागि, निर्वाचनको लागि, सरकारको लागि विरोधका भाषणहरू सडकमा पोख्नु नपरोस् भनेर हामी आधा दर्जन, हामी 5 दर्जन भन्दा बढी राजनीतिक दलले सम्मानीय प्रधानमन्त्रीज्यूको टेबलमा पुगेर ज्ञापन पत्र बुझाएका छौँ।
अनि हजुर यहाँ हामी बसेको फोनै स्विच अफ भएर अनि यही दाजुको फोनै नलागेको थिएँ।
त्यो कुरामा सरकारले ध्यान आकर्षण हुनुपर्थ्यो। आज थुप्रै राजनीतिक दलहरूले आफ्ना चाहिँ उम्मेद्वारहरूलाई मैदानबाट विथड्र गरिरहेको, बोलाइरहेको अवस्थामा 2 करोड 90 लाख नेपाली जनतामा 1 करोड 60 लाख नेपाली जनता प्रवासमा छन्।
हो, अनि भाउजूलाई गरेँ, भाउजू आएन त दाजु। अब हामी यही मनोजको यो एरियामा यहीँ बोल्दैछौँ। अब अन्तिम के गर्ने दाजु आइपुगिन्छ।
यही निर्वाचन प्रणाली, यही संघीयताको कारणले, धर्म निरपेक्षताको कारणले आज नेपाल विखण्डित भएको छ, परिवार विखण्डित भएको छ।
यही मनोजको यो छ नि आइपुगिन्छ यहीँ। हजुर कहाँ हो अहिले? यहाँ आइस न तुरुन्तै।
अनि यस्तो अवस्थामा तपाईहरूले फेरि निर्वाचनमा नगएका राजनीतिक दलहरू, शान्तिपूर्ण जायज माग राखेका राजनीतिक दलका पार्टी सभापतिहरूलाई धरपकड गर्ने, त्रास देखाउने, भयको वातावरण सिर्जना गर्ने अनि सबैलाई तपाईहरूले जेलमा लगेर दुर्गा प्रसाईलाई जस्तो कस्टडीमा हालेर कसका लागि निर्वाचन गर्दै हुनुहुन्छ?
यही मनोजको यो अल्फा मिडियाबाट थोरै तल यो सेतो गणेशको त्यहाँ माथि राख्नुहोस्, त्यसैमा। अब यो नचिनेको नम्बर यो पनि नउठाएर उसले आइहाल्नुहोस् ल फेरि हो।
किन निर्वाचन गर्दै हुनुहुन्छ? भोलि टोटल जनसङ्ख्याको 50% पनि मत खसेन भने त्यो निर्वाचनको औचित्य रहँदैन। हिजो जेनजी आन्दोलनमा वार्ड कार्यालयदेखि सिंहदरबार र सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरू खरबौंको सम्पत्ति ध्वस्त भयो। आज निर्वाचनको नाममा फेरि खरबौंको सम्पत्ति ध्वस्त हुँदैछ। त्यसले पनि शान्ति दिँदैन, परिणाम दिन सक्दैन भने पहिले राष्ट्रिय सहमति जुटाउँ। हाम्रा आवाजहरूलाई पनि सुनिदिनु पर्यो सरकारले। हामीले देश विखण्डन गरौँ, देश अर्कालाई बुझाउँ, आतंक मचाउँ या चाहिँ धन धनको क्षति गरौँ भन्ने हाम्रो कुनै पनि मकसद छैन, हाम्रो नियत पनि होइन, उद्देश्य पनि होइन। हामी देशको लागि, धर्मको लागि, यही नागरिकको रक्षाको लागि अगाडि बढेका छौँ। नागरिक देश र धर्मको लागि अगाडि बढ्दा आज सामाजिक अभियन्ता नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईंज्यूलाई जुन कस्टडीमा राखेर यातना दिने काम भएको छ, यो कायरता हो। आज पनि उहाँको विषयमा सर्वोच्च अदालतमा थुनछेक बहस चलिरहेको छ। हामी सरकारलाई नम्र निवेदन गर्दछौँ, दुर्गा प्रसाईं आज बिना शर्त सकुशल रिहाई हुनको लागि हामी यसै मिडिया मार्फत, यसै पत्रकार सम्मेलन मार्फत जोरदार माग गर्दछौँ। दुर्गा प्रसाईं भनेको आवाजविहीनहरूको आवाज हो। दुर्गा प्रसाईं बम र बारुद बोकेर क्रान्तिको मैदानमा उत्रिएको व्यक्ति होइन। दुर्गा प्रसाईंले राष्ट्रको सार्वजनिक सम्पत्ति दोहन गरेर खाएको छैन। दुर्गा प्रसाईं बलात्कारको केसमा फसेको छैन। दुर्गा प्रसाईंले कुनै पनि अभद्र व्यवहार गरेको थिएन। दुर्गा प्रसाईं त ब्याङ्क, सहकारी, लघुवित्तबाट पीडित नागरिकहरू जो आज तपाईँहरू भोट माग्न जानुभएको छ, जसको घर छैन, जो व्यक्ति कालो सूचीमा परेको छ, जसका विखण्डित परिवारहरू मतदान केन्द्रमा आएर भोट हाल्नसम्म हैसियत नभएका व्यक्तिहरूको आवाज बुलन्द गर्दै तपाईँले सरकारले दुर्गा प्रसाईंलाई 2 महिनासम्म हल्लाएर 12 बुँदे समझदारी गर्नुभयो। 12 बुँदे समझदारीलाई अक्षरशः सरकारले पालना गर्नुपर्नेमा 12 बुँदे समझदारीमा गएका व्यक्तिहरूलाई तपाईँले आज सबैलाई लगेर कस्टडीमा हाल्नु भएको छ। अनि सरकारसित तपाईँ कसको अभिभावक हो? के अम्लामा गन्दा अटाउने 4-5 वटा दलको मात्रै अभिभावक हो कि समग्र 2 करोड 90 लाख नेपालीको अभिभावक हो? त्यसैले गर्दा अभिव्यक्ति स्वतन्त्रता हिजो राणाकालमा, पञ्चायती कालमा भन्दा आज तपाईँको ममतामयी माता श्रद्धेय सुशीला कार्कीज्यूको चाहिँ यो कार्यकालमा बढी हनन भएको छ र हामी आग्रह गर्दछौँ, हामीले पनि बोलेकै कारण कस्टडीमा गएर बस्नुपर्छ, जेल यातना भोग्नुपर्छ। अनि सम्पूर्ण राजनैतिक दलका देशभक्त, राजभक्त, भ्रष्टाचार विरोधी तमाम व्यक्तिहरूलाई तपाईँहरूले कस्टडीमा हालेर निर्वाचन गर्दै हुनुहुन्छ भने कसको लागि निर्वाचन गर्दै हुनुहुन्छ, कसको इसारामा निर्वाचन गर्दै हुनुहुन्छ, यो निर्वाचनबाट आउने प्राप्त परिणाम के हुनेछ, यो विषयमा सरकारले गम्भीर भएर सोचिदियोस्। निर्वाचनको समय केही समय सारौँ, फेरि निर्वाचनका लागि निर्वाचन गर्नु नपरोस्, पहिले राष्ट्रिय सहमति जुटाउँ। आज प्रजातान्त्रिक पार्टी नेपालका सभापति श्रद्धेय तारानाथ लुइटेलज्यूले जुन यो चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, यसै गरी तपाईँको फागुन 20 गतेसम्ममा सबै राजनीतिक दलले चाहिँ विथड्र गरे आफ्ना उम्मेद्वार भने तपाईँ कसका लागि राजनीति गर्नुहुन्छ? यो लज्जास्पद राजनीतिको नाटक नगरौँ र राष्ट्र सहमति जुटाएर मात्रै राजनीतिमा जाउँ र दुर्गा प्रसाईंलाई बोलेकै कारण कस्टडीमा राखेर यो र त्यो बहानामा चाहिँ थुन्ने काम नगरोस्। राज्यले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक, फरक मत राख्न पाउने हामीले विधि विधान अनुरूप हामीले फरक मत राखेका छौँ। सरकारको लागि हामी वाचडग पनि हौँ, समाजको लागि दर्पण पनि हौँ र हामीलाई यिनै बोलेका कारणले त्रास देखाउने र प्रहरी प्रशासनबाट फोन गराउने अनि धरपकड गर्ने भय र त्रासको वातावरण निर्वाचनको मुखमा आएर सरकारले उत्पन्न नगरोस्। यसबाट तपाईँ भकुण्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रन्छ र नेपालीका आवाजलाई दबाउने काम अन्तरिम सरकारबाट नहोस्। यिनै आग्रह र अनुरोधहरू यहाँहरू समक्ष गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।